सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले पूर्वजन्म, पुनर्जन्म लगायतका विषयमा निरन्तर संवाद गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी त्यसका अन्य आयामका विषयमा संवाद गर्छौँ। हिजो पनि हामीले उद्घोष गरिसकेका छौँ मृत आत्मालाई कसरी सहयोग गर्ने, मृत्युको सम्मुखमा हुने वैतरणी जस्ता क्रियाकलापको वैज्ञानिकता के हो, भूतप्रेत भनेको के हो, भड्किएको आत्मा भनेको के हो, यिनै विषयमा आज संवाद गर्छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ।
धन्यवाद।
मृत आत्मालाई सहयोग गर्ने सन्दर्भ हिजो अलिअलि उठाएका थियौँ हामीले।
एक त मृत्युभन्दा अगाडि सहयोग गर्ने कुरा पनि हामी गरेका थियौँ। यो वैतरणी र दशदानको विज्ञान के हो भने त्यो व्यक्तिले मैले दान गरेँ भन्ने अनुभव गरोस्। दान गर्नु भनेको के हो? रागबाट छुट्नु, पकडबाट छुट्नु, लोभबाट छुट्नु। लोभको विपरीतार्थ हो दान। दानमा म केही दिइरहेको हुन्छु, लोभमा केही पाउने आशा गरिरहेको हुन्छु म।
दानभित्रै लोभ हुन्छ। अहिले त गाई दान गर्ने भन्यो भने जुन पण्डित जुन पुजारीलाई दान गर्ने भनिरहेछ उनकै घरबाट बाछो फुकाएर ल्याएर निश्चित 1000, 2000, 5000, त्यो लोभ भन्ने ग्रन्थि त्यही हुन्छ। बरु केही नदिए पनि हुन्छ, तर त्यो ग्रन्थि, यसको विज्ञान त त्यो होला नि।
त्यहाँ छ, त्यो विकृति हो। तर हामीले सरसर्ती हेऱ्यौँ भने यो जुन मृत्युको घडीमा, मृत्युभन्दा केही बेर अगाडि जुन दानहरू गर्छ नि, त्यो व्यक्तिलाई कति फाइदा हुन्छ भने एक त मैले दान गरेँ भन्ने अनुभव हुन्छ, त्यसले भित्रबाट कतै एउटा त्यो सन्तुष्टि, त्यो उपलब्धि, त्यो एउटा परम शान्तिको अनुभव गर्छ। दोस्रो कुरो मृत्यु मेरो हुँदैछ भन्ने कुरो मजासँग स्वीकार गर्यो। अब साधारणतया स्वीकार गर्न सक्दैन थियो, अब दस दानै गरेपछि त स्वीकार गर्नु पर्यो नि त। र दसदानको प्रक्रियालाई हामीले, वैतरणीको प्रक्रियालाई के भन्यौँ, मृत्युको अन्तिम घडीमा गर्ने प्रक्रिया भन्यौँ हामीले। यसको वैतरणी गर्दै वैतरणी गर्दै अब सकियो भनेर भन्छौँ नि हामी। त्यो यति राम्रो, यति मनोविज्ञानको हिसाबले पनि र आध्यात्मिक विज्ञानको हिसाबले पनि यति राम्रो प्रक्रिया, त्यसलाई हामीले जति सकिन्छ निष्ठाका साथ त्यसमा प्राण लगाएर हामीले गऱ्यौँ, केवल देखावटी मात्रै नभएर त्यसलाई पुरै हृदयबाट हामीले गऱ्यौँ भने त्यो मरिरहेको व्यक्तिको लागि मात्रै होइन, बाँकी रहेका जो व्यक्तिहरू वरिपरि छन् तिनीहरूको लागि पनि धेरै ठुलो त्यो पीडासम्मको उपाय हो। कसैलाई मैले वैतरणी गरि नै सकेँ भने त मरि नै सकेँ भनेर घोषणा गरेँ, अब त्यो मृत्युको पीडा त असाध्यै कम हुन्छ। अब फेरि मर्नु भनेको त दोस्रो पटक मरे जस्तो अनुभव हुन्छ क्या, यो बेल विवाह गरे जस्तै हो। यो त्यो पहिले बेलसँग विवाह नै गरिसकेपछि त मेरो छोरी गइनन् भन्ने, मेरो छोरी चाहिँ मैले विवाह गरेरै दिएँ भन्ने हुन्छ नि, त्यो अनुभव चाहिँ मृत्युको घडीमा पनि हुन्छ। एउटा यो। दोस्रो, जो व्यक्ति मरिसकेको छ, जो मृत भइसक्यो, जस्तो हामी जान्छौँ नि कसैको चाहिँ क्रिया बसिरहेका छन्, त्यहाँ हामी भेट्न जान्छौँ। भेट्न गएपछि त्यहाँ नाना थरी कुरा हुन्छ। हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ राजनीतिदेखि लिएर त्यसपछि चाहिँ दैनिक जीवनका ससाना
सबै पहिलो दिन र दोस्रो दिन चाहिँ अलिक गम्भीर होला।
गम्भीर हुन्छन्। अब त्यहाँ चाहिन्छ अलिकति हँसिलो अनुहार भएको व्यक्ति, उज्यालो अनुहार भएको, भित्रबाट प्रफुल्लित व्यक्ति चाहिन्छ, जसले चाहिँ त्यो वातावरणलाई अलिक सहज बनाउन सकोस्। किनभने मृत आत्माले एकपटक शरीर छुटिसकेपछि त ऊ त सारा पीडाबाट मुक्त भयो, चिन्ताबाट पनि मुक्त भयो, जीवनको जुन पकड थियो त्यहाँबाट पनि मुक्त भयो। अब उसले चाहिँ बाँकी रहेका व्यक्तिहरू खुसी हुन्, शान्त हुन् भन्ने हेर्न चाहन्छ। त्यो देख्यो भने उसको बाटो सहज हुन्छ, मृतात्माको बाटो सहज हुन्छ।
त्यो सहज बनाउनको लागि बाँकी रहेका व्यक्तिहरू अलिकति खुसीको वातावरण कसरी ल्याउने त्यतातिर चिन्तन गर्नुपर्छ,
तास खेल्ने क्रियाकलाप होस् कि क्रियापत्री रुङ्ने कुरा होस् कि त्यहाँ हुने राजनैतिक अन्तर्सम्वाददेखि लिएर सबै छलफल मृत्युका अनुभवहरू हुन्छन्। उसको हजुरबा यसरी बित्या थियो, उसको यसरी बित्या थियो, त्यसले बडा सामान्यीकृत गराउँछ नि,
गराउँछ। र एउटा महत्त्वपूर्ण कुरा हाम्रो पुराणहरूले भन्छन्, मृत्यु भइसकेको व्यक्ति को दाह संस्कार गरेर घर फर्किँदा र क्रिया बसिन्जेल पनि उसले के के राम्रा कामहरू गर्यो उसको गुणको प्रशंसा गर्नु, गुणानुवर्णन गर्नु, जतिसुकै नराम्रो व्यक्ति किन नहोस्, किन त्यो मृत आत्माले ती सबै कुरा सुनिरहेको हुन्छ।
खुसी हुन्छ, छेउमा आएर बसिरहेको हुन्छ नि।
खुसी मात्रै होइन, उसले आफ्ना राम्रा कुराहरूको स्मृति आउने बित्तिकै त्यो उसले पुण्यको अनुभव गर्न थाल्छ र उसको बाटो सहज हुन्छ। उसले आफूलाई हल्का बनाउँछ के, लाइट बनाउँछ आफूलाई। जसरी पनि उसलाई हामी हल्का बनायौँ भने जति हल्का भयो उति माथिको लोकमा जाने हो, उति उसको बाटो सहज हुने हो। त्यस कारणले हाम्रा शास्त्रहरू के भन्छ भने धेरै दिनसम्म गुणको वर्णन गर उसको, उसले के गर्यो, कति राम्रो गर्यो, यस्तै मिठो बोल्थ्यो, यो गर्थ्यो, जे जे साना साना कुराहरू छन् र गुण प्रत्येक व्यक्तिमा हुन्छ नै, जबरजस्ती ल्याएर थोपर्नु पर्दैन। यति हामीले कुरा गऱ्यौँ भने मृत्यु पछाडि सहज हुन्छ। अब श्राद्धको प्रक्रिया पनि यही नै हो। श्राद्धले व्यक्तिलाई, जो मृत व्यक्ति छ उसलाई धेरै सजिलो बनाउँछ, श्राद्धले धेरै सजिलो बनाउँछ।
त्यो श्राद्धका नाममा गरिने कर्मकाण्डको पनि अर्थ होला होइन? त्यो जति तन्मय साथ गरोस् कि नगरोस्, गर्यो भने पिण्ड छुट्यायो, पिण्डदान गर्यो अथवा सोह्र श्राद्धमा अरू बेला श्राद्ध गर्नु, महिना महिनामा मासै गर्नु, यो कुन प्रयोजनबाट कसरी गर्ने, यो परम्परा हो त्यही प्रयोजनबाट गरौँ भनेर भने पनि त्यसले पनि सहज गराउला नि।
यसमा स्पष्ट बुझ्नु जरुरी के छ भने जुन हामी श्राद्ध गर्छौँ या कुनै पनि कर्मकाण्ड गर्छौँ, यसमा सामग्री के प्रयोग गर्छौँ यसको मूल्य केवल 1% हो। कस्तो भावदशा छ मेरो, यसको मूल्य 99% हो। मैले बिना कुनै सामग्री पनि श्राद्ध गर्न सकिन्छ, त्यो पनि हाम्रा शास्त्रहरूमा वर्णन छ। बिना कुनै सामग्री श्राद्ध गर्न सकिन्छ, बिना कुनै सामग्री दान गर्न सकिन्छ। मैले दान गरिरहेको छु भन्ने अनुभव पनि दान हो, त्यो मभित्र त्यो भाव आयो भने पनि दान हो। र क्रिया बस्दाखेरि मान्नुहोस् कि कुनै एउटा अनिकालको बेला भयो अथवा चाहिँ केही नभएको बेला भयो अथवा कुनै केही नभएको ठाउँमा मरुभूमिमा कोही पर्यो, क्रिया बसिरहेछ, उसले म क्रिया गरिरहेको छु यो व्यक्तिको भन्ने अनुभव भयो भने पनि त्यो मृत आत्मालाई फाइदा हुन्छ। त्यस कारणले सामग्री के प्रयोग गर्छु त्यो महत्त्वपूर्ण नै छैन। हिजो आज त हामी पुरै सामग्रीमा अड्केका छौँ। यो सामग्री जुटाउने, यहाँ यो गर्ने, यहाँ यो गर्ने, यो त सानो एउटा विधि मात्रै हो, यसको मूल्य छैन मैले भनेको छैन, तर यसको मूल्य केवल 1% हो, नगण्य भनौँ।
नगण्य भनौँ।
स्याउ हुन्छ नि, स्याउको बोक्रो बराबर हो क्या त्यो, बाँकी रहेको त्यसको गुदी चाहिँ भित्र छ। त्यो गुदी चाहिँ मनोविज्ञान हो, गुदी चाहिँ भित्रको भावदशा हो, अन्तर्दशा हो। अब श्राद्धलाई मैले ठिकसँग सम्पन्न गरेँ भने दुईवटा कुरा हुन्छ। एक त श्राद्ध गर्ने व्यक्तिको पनि पीडा शमन भयो, श्राद्ध नै गरिसकेँ भने त सकि नै हाल्यो। दोस्रो, मृत व्यक्ति के हुन्छ भने, जस्तो हामीले हिन्दू परम्परालाई हामीले हेऱ्यौँ भने प्रत्येकलाई थाहा छ कि म मरेपछि मेरो श्राद्ध हुन्छ भनेर। मृत्युपछि अचानक त्यो आत्माले श्राद्ध खोज्न थाल्छ, अचानक खोज्छ, कुनै उपाय नै छैन, खोज्न थालिहाल्छ उसले, किनभने त्यो जीवनभर त्यही देखाएका छौँ, त्यही सिकाएका छौँ, उसको तालिम त्यही छ नि त, त्योभन्दा बाहेक त उसले
नास्तिकहरूले त गर्दैनन्, त्यसले फेरि असर गर्ला कि
त्यसमा म बताउँछु। अब मृत्युपछि चाहिँ मैले यो पाउँछु भन्ने जसको आकाङ्क्षा छ उसले श्राद्ध पाएन भने अब ऊ भड्किने सम्भावना हुन्छ, जुनलाई हामीले भूत प्रेत भन्यौँ, त्यो योनिमा खस्ने सम्भावना उसको धेरै हुन्छ, अत्यन्तै धेरै हुन्छ। र कोही व्यक्ति नास्तिक छ, जीवनभर उसले चाहिँ श्राद्ध पाउँछु भन्ने आकाङ्क्षा गरेको थिएन, मेरो श्राद्ध गर्नु पर्दैन भनेको थियो, त्यो व्यक्तिलाई पनि श्राद्ध गरिदिउँ भने फाइदा हुन्छ। किनभने एक जन्म मात्रै होइन, यो त यो जन्ममा उसले चेतन मनबाट मेरो श्राद्ध नगर्नु भने हो, तर उसको अचेतन मनले त केही कुरो मागिरहेको हुन्छ, भित्रको अर्धचेतन मनमा त त्यो कुरो छ। त्यो लामो परम्परा हो, दसौँ हजार वर्षदेखि चलिरहेको परम्परा हो, सहजताका साथ त्यहाँबाट मुक्त हुन सकिँदैन, उसले पनि खोजिरहेको हुन्छ, उसलाई पनि फाइदा हुन्छ। तर कोही व्यक्ति आफ्नो ध्यानको केन्द्रबाट, आफ्नो भक्तिको केन्द्रबाट, जीवनबाट पाकेर परिपक्व भएर मेरो श्राद्ध नगर्नु है भनेर भित्रबाट निष्ठाका साथ जसले भनेको छ, गर्नु जरुरी छैन, मृत्यु पश्चात मलाई केही पनि गर्नु जरुरी छैन भनेको छ भने उसको चेतनाले त्यो कुरा खोज्दैन, उसले उन्मुक्ति पाइसक्यो।
उसले त्यो उन्मुक्ति पाइसकेको छ शरीरबाटै।
उसले त के भने मृत्यु हुने बित्तिकै उसले अब त्यहाँ वरिपरि घुम्ने, यो श्राद्ध खोज्ने, पिण्ड खोज्ने, आफ्नो लागि बस्ने ठाउँ खोज्ने, ढिकुरो खोज्ने इत्यादि उसले गर्दै गर्दै गर्दैन। त्यसपछि ऊ सहजताका साथ यात्रा गर्न सक्छ। त्यसकारणले यदि हामी श्राद्धबाट मुक्त हुने प्रकारको समाज निर्माण गर्न खोज्यौँ भने मलाई लाग्छ घटीमा 500 वर्ष लाग्छ हामीलाई। आज प्रयास
केही पात्रहरू त अहिले उहिल्यैदेखि गरिरहेछन्, तर
गरिरहेछन्, त्यो त सन्यासीहरूले गरिरहेछन्, तर अरूले जुन गरिरहेका छन् त्यसमा ढोङ्ग धेरै छ। सन्यासीकोमा पनि ढोङ्ग होला नहोला म भन्दिनँ, आडम्बर धेरै होला, तर यदि यो प्रचलन ठिक होइन नगरौँ भन्ने हामीलाई लाग्यो भने पनि यसबाट हामी मुक्त हुन सक्छौँ, तर लामो समय लाग्छ हामीलाई, रातारात यो कुरा हुँदैन। र साधारणतया 3 देखि 7 जन्म लाग्छ यो कुराबाट मुक्त हुन। त्यो चाहिँ अर्धचेतन मनमा यसको जुन प्रभाव छ नि, मेरो चेतनामा यसको जुन प्रभाव छ, यसबाट मुक्त हुन समय लाग्छ। तर यो प्यारो छ, यसलाई बन्द गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ। जस्तो हामीले गाई जात्रा गर्छौँ, सालको एकपटक हामी याद गर्छौँ, भूतको मेला भन्दै थियौँ हामीले, त्यसपछि चाहिँ धामी झाँक्री लगाउने अनि चाहिँ मृतात्मा बोलाउने, उसको कुराहरू सुन्ने हामी जुन गर्छौँ, यी सबै प्रक्रियाहरू यी काम लाग्ने प्रक्रिया हुन्। तिब्बतन बुद्धिज्ममा बार्दो भन्ने प्रक्रिया हुन्छ। मृत व्यक्तिसँग संवाद गर्न सकिने मात्र होइन, उसको अगाडिको बाटो पनि सरल बनाउन सकिन्छ। तपाईँ यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, फलाना ठाउँमा हुनुहुन्छ, अगाडि जानुहोस्, यहाँ यस्तो भेटिन्छ, यहाँबाट यस्तो भेटिन्छ, तपाईँ चाहिँ पहिलो मार्गमा नजानुहोस्, दोस्रोमा पनि नजानुहोस्, तेस्रोमा पनि नजानुहोस्, चौथो मोक्ष मार्गमा यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यसरी जानुहोस् भनेर उसलाई हामीले जीवनभर उसले साधना गरेको भए जति मद्दत उसले आफूलाई गर्न सक्थ्यो त्यसकै बराबरी मद्दत पुर्याउन सकिन्छ, तर जान्ने व्यक्तिले गर्नुपर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी पूर्वजन्म, पुनर्जन्म, मृत्यु, मृत्युको सम्मुख, मृत्यु पछाडिको यात्राका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी मृत्यु पछाडिको यात्राका विषयमा संवाद गरिरहेका छौँ। गुरु, मृत्यु पछाडिको यात्राका विषयमा सानामा सबभन्दा बढी हामीलाई रुचि र डर लाग्ने विषय भूतप्रेत भन्ने थियो। हामीले हिजोकै श्रृङ्खलामा भनिसके पछाडि त्यसका विषयमा रुचि राखेर बस्नेहरू पनि हुनुहुन्छ, तर भूतलाई चाहिँ एउटा कथाको, एउटा कहानीको, एउटा डरको, त्रासको बिम्बका रूपमा बुझ्छौँ हामी। त्यो के हो खासमा भूतप्रेत भने?
जुन आत्माहरू असाध्यै आफूलाई भारी अनुभव गर्छन्, जसको जीवनमा होसको, चेतनाको, पुण्यको, राम्रो गरेँ मैले, धेरै राम्रो गरेँ भन्ने जसको चेतनामा अनुभव छैन, त्यो चेतना चाहिँ असाध्यै भारी भड्कम हुन्छ, वजनदार हुन्छ र मृत्यु पश्चात त्यो चेतना कहीँ पनि जान सक्दैन। हामीले भने मृत्यु पश्चात घटीमा 7 दिन उसले चाहिँ त्यो आत्मलोकमा फर्किनुपर्छ। त्यो आत्मलोकमै जान नमान्ने पनि हुन्छन् चेतनाहरू। आफूलाई यति भारी अनुभव गरेर यति पश्चातापको अग्निमा बल्न थाल्छ नि, उसले सबै देख्छ क्या आफ्ना कर्महरू, र मलाई अलि दिन छोडिदिनुहोस्, म अलग बस्छु, म एकान्त बस्छु, म आउँदिनँ भन्ने खाले सोच उसले गर्न थाल्छ। र त्यो सोचले उसले चाहिँ आफ्नो कुनै धन सम्पत्ति छ, आफ्नो कुनै मन परेको व्यक्ति छ, छोराछोरी छन्, त्यसका वरिपरि घुम्न थाल्छ। नदेखिने, घरिघरि देखिन्छ पनि, घरिघरि ऊ चाहिँ उसले आफ्नो कुनै प्रकारले उसको आफ्नो उपस्थितिको अनुभव गराइराख्छ त्यहाँका मान्छेलाई। कहिलेकाहीँ घरका सामानहरू चल्छन्, घरि के हुन्छ,
त्यो त्रास दिन खोज्या कि उसले मेरो अस्तित्व छ भन्न खोज्या?
अस्तित्व छ भन्ने मात्रै हो। अब भूत प्रेत भन्ने बित्तिकै हामी के भन्न ठान्छौँ भने भूत प्रेतसँग डराउनुपर्छ भन्न ठान्छौँ, होइन। भूत प्रेत हामीसँग डराइरहेको हुन्छ। भूत प्रेतले त हाम्रो प्रेम खोजिरहेको हुन्छ, यो त
उसले त्यहाँबाट सहज उन्मुक्ति खोजिरहेको हुन्छ।
सहज उन्मुक्ति खोजिरहेको हुन्छ। अब जति हामी उसप्रति प्रेमले भरियौँ, डराएनौँ, ऊ म डराउने बित्तिकै ऊ पनि डराएको अनुभव गर्छ क्या। जस्तो हामीले कुकुर पाल्ने मान्छेलाई थाहा छ, कुकुरसँग म डराएको अनुभव गरेँ भने कुकुर पनि मसँग डराउन थाल्छ र झम्टिन थाल्छ। डराएपछि झम्टिन्छ कुकुर, र फेरि म अर्को प्रतिक्रिया गर्न थाल्छु, फेरि कुकुर अझ बढी त्यो चाहिँ उद्वेलित हुन्छ। यो कुकुर पाल्ने मान्छेलाई थाहा छ, बाघलाई तालिम दिने मान्छेलाई पनि थाहा छ, हात्तीलाई तालिम दिने मान्छेलाई पनि थाहा छ। हरेक पशुसँग
प्रेम गर्यो भने प्रेम नै हुन्छ।
नडराइकन प्रेमको वातावरणले, प्रेमको आभावाले पशुहरूसँग व्यवहार गऱ्यौँ भने त्यस्तै हुन्छ। ठिक त्यस्तै हो। कसरी हुन्छ, मैले प्रेमको वातावरण र चाहिँ कहीँ मैले त्यो अनुभव गरेँ भने पनि भित्रभित्रै मनबाट संवाद, किनभने उसले मेरो मनको कुरा पढ्न सक्छ। मैले मनबाट तिमी जाऊ, आफ्नो बाटोमा जाऊ भन्ने प्रकारको मैले चाहिँ संवाद गरेँ भने त्यो प्रेतात्मालाई सजिलो हुन्छ। अहिले त मनोविज्ञानले यसका अनेक बाटाहरू खोजिसकेको छ। पश्चिमी मुलुकहरूमा मनोवैज्ञानिकहरूको समूह नै हुन्छ जुनलाई सोल रेस्क्युअर्स भनिन्छ।
सोल रेस्क्युअर्स भनेको कुनै भूतप्रेतको आत्मा कहीँ फसेको छ भने उसलाई मुक्त गर्ने, त्यसको तरिका पनि छ। अध्यात्ममा पनि छ, मनोविज्ञानमा पनि छ त्यो तरिका।
र फेरि कस्तो हुने रहेछ भने ती भड्किएका आत्माहरूले चाहिँ अब यसले मेरो उद्धार गरिदिन सक्छ, यसले बुझ्न सक्छ भनेर उनीहरूलाई चाहिँ सबभन्दा बढी फेरि ट्रस्ट गर्ने, उनीहरूको अगाडि चाहिँ प्रकट हुने, सङ्केत दिने, छनक दिने। मैले केही समय अगाडि नायिका गौरी मल्लसँग कुराकानी गरेको थिएँ। उनले अब म कहाँ जहिले म जहाँ गएँ त्यहाँ आउँछन्, त्यस पछाडि तिनीहरूलाई कसरी मद्दत गर्ने भन्दै थिइन्। अब यस्ता धेरै पात्रहरू हुन्छन्, त्यो थाहा पाउँ।
यो श्रृङ्खला गौरीजीले सुन्नुभयो भने सम्भवतः उहाँले धेरै कुरा बुझ्न सक्नुहुन्छ र मद्दत पनि गर्न सक्नुहुन्छ। विशेष गरी कोही व्यक्ति अलिक पुण्यात्मा छ या ध्यानी व्यक्ति छ भने ऊ घाट गयो भने पनि उसले छुट्टै अनुभव गर्छ। उसलाई के लाग्छ भने म एक्लै छैन, यहाँ हजारौँ मान्छेको भिडमा।
त्यो भिडमै पनि एकदमै सहरमा हिँड्दैछ भने पनि अलिअलि मन भारी भए जस्तो, मसँग कोही छ जस्तो त्यो छनक नै हुन्छ अरे। सुत्दाखेरि पनि थाहा पाइने, नयाँ होटलमा बस्यो भने पनि एउटा कुनामा सुत्यो भने त्यहाँ आत्मा हुने, अर्कोमा हो भने नहुने, कहिलेकाहीँ त ओछ्यान्ने पल्टाइदिने, त्यो सबै बोध हुने। तर त्यसले नकारात्मकता होइन, उसले ढाडस खोजिरह।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, त्यो आफ्नो उपस्थिति जनाउन खोजिरहेछ, उसले ध्यान खोजिरहेछ। जति बढी पवित्रताका साथ हामीले तिमी आफ्नो बाटो जाऊ, तिम्रो बाटो यो होइन भन्छौँ हामी, जति उसलाई मद्दत गर्ने प्रयास गर्छौँ, जति प्रार्थनाको भावले भरिन्छ उति नै उसलाई राम्रो हुन्छ। किनभने त्यो मृतात्माले मेरो सहयोग खोजिरहेछ, ऊ मलाई तर्साउन आउने होइन। कुनै पनि भूत प्रेतले कहिले पनि तर्साउँदैन, तर्साउनु उसको कामै होइन।
निरञ्जन निराकार अदृश्य कुरा मृत्यु भयो, मृत्यु आफै भएका रूपमा लिन्छौँ, त्यस पछाडिको आत्माले त के के न बिगार गर्ला भन्ने ठानेर त्यस पछाडि मान्छे बेहोस हुने, त्यही कारणले मर्ने कुरा त होला। फेरि तान्छ भन्छ नि, एउटा काल भयो त्यसले तान्छ, त्यो चाहिँ त मनोवैज्ञानिक रूपमा त्रासका कारणले,
त्रासका कुराहरू मात्रै। थुप्रो गाउँघरमा त कति कथाहरू सुन्छौँ हामी। यी कथाहरू सकारात्मक पाठ सिकाउन बनेका थिए, अहिले हामी नकारात्मक बनायौँ यिनलाई। अब भूतप्रेतप्रति हाम्रो कस्तो व्यवहार हुनुपर्छ त्यो चाहिँ हामीले बुझ्यौँ र जो व्यक्तिले पनि यो कुरालाई ध्यानमा राख्छ, अलिकति भित्रबाट म सबैलाई मद्दत गर्छु भन्ने सोच राखेर कोही मान्छे मरिरहेको छ त्यहाँ जान्छ भने त्यो व्यक्तिबाट त्यो मर्दै गरेको व्यक्तिले धेरै ठुलो लाभ लिन सक्छ। घाट जान्छ भने नि घाटमा पनि लाभ लिन सक्छ, कहीँ पनि जान्छ। मैले अरूलाई मद्दत गर्छु भन्ने सोच छ भने त्यो मद्दत गर्छु भन्ने जुन भावदशा छ नि, उसभित्रको युनिफाइड फिल्ड, त्यो युनिफाइड फिल्डले नै त्यो भित्रको क्षेत्र, ध्यानको क्षेत्रले नै सबैलाई मद्दत गर्न थालिहाल्छ। त्यो व्यक्तिको वरिपरि जो पनि आउँछन् उसले एउटा शान्तिको अनुभूति गर्न थाल्छन्। अहिले पनि हामी देख्छौँ नि, कोही व्यक्तिको अगाडि गएर बस्यो भने शान्त अनुभव गर्छौँ, कोही व्यक्तिको अगाडि गएर बस्यो भने बडो चुनौतीपूर्ण अनुभव गर्छौँ, छटपटी आउन थाल्छ नि। त्यो छटपटी आउन थाल्ने व्यक्तिले कसैलाई पनि मद्दत गर्न सक्दैन, जसको वरिपरि गएर हामी छटपटीको अनुभव गर्न सक्छौँ। शान्त अनुभव कसैले गर्छ मेरो उपस्थितिबाट भने मैले जसलाई पनि मद्दत गर्न सक्छु र हामीले मद्दत गर्नुपर्छ। मद्दत गर्न थाल्यौँ,
मद्दत के अर्थमा, कसरी, त्यसको विधि विधान हुन्छ कि त्यसको जान्ने तान्त्रिकहरूले गर्ने कि कसरी
यसको तरिका हुन्छ, हामी जीवन विज्ञानमा तरिका पनि सिक्छौँ, यसको तन्त्रको प्रक्रिया पनि हुन्छ, साधारण प्रक्रिया हुन्छ, तर त्यो प्रक्रिया मैले यहाँ सिकाउन मिल्दैन। खालि के भनौँ भने म अरूलाई मद्दत गर्छु, मैले सबैलाई मद्दत गर्ने हो भन्ने खाले भाव दशा मभित्र भयो भने नि मेरो आभामण्डल परिवर्तन हुन्छ। त्यो परिवर्तित आभामण्डलबाट सबैले फाइदा लिन सक्छ।
अब यस पछाडि गर्ने श्राद्धको कुरा गरौँ, गाई जात्रा जस्ता अनुष्ठानहरू, तिनीहरूले चाहिँ त्यो 1 वर्ष 2 वर्ष 50 वर्ष हजुरबाको त्योभन्दा अगाडिको पुस्ताको पनि हामीले पितृहरूको गरिरहेको हुन्छौँ नि, त्यत्रो पछाडिसम्म चाहिँ किन गर्ने?
यो दुईटा कारणले गरिया हो। एक त जो व्यक्ति अहिले जीवित छन् उनीहरू चाहिँ आफ्नो पिता पुर्खालाई सम्झिउन् भनेर गरे हो, नबिर्सिउन् भनेर गरे हो। दोस्रो कुरा चाहिँ यो जुन एउटा अर्को लोक चाहिँ एउटा भावमण्डल छ, जुन भावमण्डलमा यस्ता चेतनाहरू बसिरहेका हुन्छन्, उनले यो कुरा सबै देखे भने त्यसबाट फाइदा लिन सक्छन्, उनीहरू अगाडिको बाटो तय गर्न सक्छन्। के
किनभने एउटा महत्त्वपूर्ण कुरा हामीले अगाडि पनि भनेका थियौँ, तपाईँको यो अस्तित्व यो शरीरमा हुनुहुन्छ, मेरो अस्तित्व यो शरीरमा छ, तर हाम्रो मूल स्रोत त अन्यत्रै छ, हामी त त्यसको 20 देखि 30% हो, त्यसैले त्यसको लाभका लागि पनि त्यो
त्यसको लाभको लागि हाम्रो जुन ऊर्जा छ 20-30% भन्दा बढी ऊर्जा ल्याउँदैनौँ हामी। त्यो बाँकी रहेको ऊर्जाको लागि असाध्यै लाभकारी छ। र यो यसो हेर्दाखेरि बडो अनौठो संस्कृति लाग्छ, तर बडो गजबको कुरा छ। यसभित्र विज्ञान धेरै छ। कुनै दिन मनुष्यताले यो विज्ञान छर्लङ्ग बुझ्ला, अहिले त खोजी भइरहेको छ र विज्ञानकै किताबहरूमा पनि यी कुराहरू हामी देख्न पाउँछौँ। विश्वविद्यालयमा पनि पढाइ हुन्छ यो विषयमा। त्यसकारणले गाई जात्रा जस्ता पर्वहरू या चाहिँ यो हामीले भूत मेला भन्छौँ, यी पर्वहरूको धेरै ठुलो महत्त्व छ। यसलाई कर्मकाण्डी तरिकाले नगरौँ, अलिकति भावपूर्ण तरिकाले हामीले गऱ्यौँ भने
अन्धविश्वास, भड्का, प्रतिशोध त्यो रूपमा होइन कि यसको सनातनी विज्ञानसँग जोडेर गर्नुपर्छ।
विज्ञानसँग जोडेर, त्यो विज्ञानसँग जोड्नु भनेको भावसँग जोड्नु हो मूल कुरा। यसको विधि प्रक्रिया भन्दा पनि भाव चाहिँ असाध्यै बढी महत्त्वपूर्ण हुन्छ। भावतिर हामीले ध्यान राख्यौँ भने आफूलाई पनि राम्रो हुन्छ, मृत आत्मालाई पनि धेरै राम्रो हुन्छ।
अब हामीले लगातार 8-9 श्रृङ्खलामा यो पुनर्जन्म पूर्वजन्मको कुरा गऱ्यौँ। यो अनादिदेखि अनन्तसम्मको तर्क पनि हो, त्यसैले आज यसलाई तुर्याउनु पर्ला। जाँदा जाँदै हामीले मृत्युलाई कसरी सहज वरण गर्ने र पुनर्जन्म, मृत्युलाई सहजको पनि कुरा गऱ्यौँ, अब पुनर्जन्म चाहिँ कसरी ग्रहण हुन्छ?
पुनर्जन्मको विज्ञान पूर्वजन्मको अर्को एउटा कडी हो। पूर्वजन्म यानि पास्ट लाइफ, मैले आजसम्म मेरो जीवन कसरी गयो त्यो हेर्ने प्रक्रिया, त्यसलाई हामी पूर्वजन्म भन्यौँ। यदि पूर्वजन्म थियो भने पुनर्जन्म पनि हुन्छ,
गाताको बाहिरी कभर छ भने अन्तिम कभर पनि हुन्छ,
अन्तिम कभर पनि हुन्छ। जेको प्रारम्भ हुन्छ त्यसको अन्त्य पनि हुन्छ, जसको अन्त्य हुन्छ त्यसको प्रारम्भ पनि हुन्छ। जो व्यक्ति जन्मियो पक्का पनि कहीँ मरेको थियो, नत्र कसरी जन्मिन्छ अहिले, कुनै सम्भावनै छैन अर्को। त यो जुन पुनर्जन्म छ, पुनर्जन्मलाई चाहिँ हामीले अलिक फरक आँखाले हेर्नुपर्छ। फरक आँखाले भनेको के हो भने नि, अहिले अध्यात्ममा र मनोविज्ञानमा पनि विधि उपलब्ध हुन्छन्। आफ्नो पुनर्जन्म, अब अगाडिको जन्म मेरो कस्तो हुन्छ, मेरो मृत्यु कस्तो हुन्छ, सबैलाई हेर्न सकिन्छ। ध्यानको र मनोविज्ञानको रिग्रेसनको प्रक्रियाबाट, यसलाई हामी रिग्रेसन नभनेर प्रोग्रेसन भन्छौँ, मनोविज्ञानले यसलाई प्रोग्रेसन भन्छ, लाइफ प्रोग्रेसन भन्छ। त्यो लाइफ प्रोग्रेसनको प्रक्रियाबाट हामी भविष्यमा हाम्रो मृत्यु कहिले हुन्छ, कसरी हुन्छ, त्यस पछाडि अगाडिको जन्म कस्तो हुन्छ, त्यो हामी हेर्न सक्छौँ। र रमाइलो कुरा के छ भने पूर्वजन्मको त कुराहरू हेरेर परिवर्तन गर्न सकिँदैन, हेरेर पीडा शमन गर्ने, हिलिङ गर्ने हो, त्यसबाट मुक्त हुने हो। केही डर छ मलाई, जस्तो कसैलाई हामीले कुरा गर्दै थियौँ उचाइसँग डर छ, कसैलाई पानीसँग डर छ, कसैलाई किरा फट्याङ्ग्रासँग डर छ, कसैलाई भूतप्रेतसँग डर छ, कुनै न कुनै पूर्वजन्मसँग सम्बन्धित छ यो। त्यसबाट हामी मुक्त हुन सक्छौँ पूर्वजन्मलाई हामीले हेऱ्यौँ भने। तर भविष्यको कुराहरू हामीले हेऱ्यौँ, पुनर्जन्मलाई हामीले हेऱ्यौँ, लाइफ प्रोग्रेसनलाई हामीले हेऱ्यौँ, रिग्रेसनलाई होइन भने त्यहाँ चाहिँ हामीले सचेत रूपमा परिवर्तन गर्न सक्छौँ। मैले देखेँ कि मेरो बडो नराम्रो प्रकारको चाहिँ भविष्य रहेछ भन्ने मैले स्पष्ट रूपमा देखेँ भने मैले केही ध्यानका प्रक्रियाबाट त्यसलाई परिवर्तन गर्न
अर्को जन्ममा मैले चाहेको ठाउँमा त्यो कस्तो मेरो वृत्ति भयो कति जन्म पछाडि त्यसलाई अहिले नै रूपान्तरण पनि
रूपान्तरण गर्न सक्ने प्रक्रिया हुन्छ। अब त्यो चेतना, व्यक्तिको चेतना जति हल्का फुल्का हुन्छ, जति ध्यानस्थ हुन्छ व्यक्ति, उति नै उसले परिवर्तन गर्न सक्छ। उसको परिवर्तनको क्षमता त अनन्त हुन्छ, असीमित हुन्छ उसको परिवर्तनको क्षमता। तर मलाई लाग्छ हामीले यो कार्यक्रममा यति नै भन्न ठिक हुन्छ कि यो ध्यानको प्रक्रियाबाट हामी भविष्यको जन्म पनि हेर्न सक्छौँ, आफ्नो आजभन्दा अगाडिको चाहिँ जे पनि आउँछ त्यो कुरा पनि हामी हेर्न सक्छौँ, भविष्य पनि हेर्न सक्छौँ र त्यसलाई आफ्नो अनुकूल बनाउने प्रकारको साधना पनि गर्न सक्छौँ।
र जीवन विज्ञान केन्द्रमा त्यो साधना 2-3 महिना पछाडि त्यसको श्रृङ्खला पनि चल्दैछ।
हामी सुरु गर्दै नै छौँ र यो चाहिँ कसैलाई पनि लाग्यो यदि यो चाहिँ होइन, यो चाहिँ एउटा सैद्धान्तिक कुरा मात्रै लाग्यो,
यो पाखण्ड मात्रै हो भन्ने लाग्यो भने आफै प्रयोग गरे
आएर अनुभव गरेर हेरे हुन्छ, त्यसपछि हामीसँग प्रश्न गरे हुन्छ। यो त विज्ञान हो,
प्रश्न गर्नै पर्दैन, त्यस पछाडि आफै उत्तर खोजे हुन्छ।
पहिलो 1.5 घन्टाकै सत्रपछि, पहिलो कक्षापछि नै थाहा भइहाल्छ।
हस्, हामीले लगातार पुनर्जन्म पूर्वजन्म, हामीले हाम्रै मृत्युको साक्षात्कार र त्यो उत्सवका विषयमा पनि संवाद गऱ्यौँ, किनभने सबभन्दा ठुलो रहस्य पनि मृत्यु हो र सबभन्दा उपलब्धि पनि यही मृत्यु नै हो। यसलाई जितियो भने
सबैभन्दा प्यारो पनि मृत्यु नै हो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। जीवन विज्ञानका यी श्रृङ्खलाहरूमा हामीले पूर्वजन्म पुनर्जन्मका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
दीप्त जीवन रथ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।